हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। मेरो नाम हो प्रज्ञा। म अहिले आर्मी क्वार्टरमा बस्छु। मेरो हस्बेन्ड अनि मेरो दुईवटा बाबुहरू छन्। अनि म आफ्नो फ्यामिलीसँग यो क्वार्टरमा बस्छु र मैले बाहिरको चाहिँ सुट गर्न पाउँदिनँ होइन, त्यति साह्रो चाहिँ अलिकति रिस्ट्रिक्सन छ अलिक। त्यसैले गर्दा चाहिँ मैले क्वार्टरभित्रकै भ्लगहरू सेयर गर्ने गर्छु। डेली भ्लग, रुटिन भ्लग्सहरू, कुकिङ, क्लिनिङ, यसै सम्बन्धी एउटा घरको एकजना गृहिणीले, हाउसवाइफले चाहिँ के के गर्छ होइन, त्यही अनुसार त्यस्तै नै मेरो भ्लग्सहरू त्यही सम्बन्धी हुन्छ। र यदि हजुरहरूलाई मेरो भ्लग्स मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि नोटिफिकेसन आउँछ, फेरि अर्को भ्लग्सहरू, डेली भ्लगहरू आउँछ नि त नोटिफिकेसन हजुरहरूलाई। त्यसैले गर्दा र यदि हजुरहरूलाई पनि भ्लग्सहरू मनपर्छ र भ्लगहरू बनाउनु मनपर्छ भने मलाई फलो गर्नुहोला र हजुरहरू पनि सिक्दै जानुहुनेछ। साथीहरू, यहाँ चाहिँ अहिले म मेरो यहाँ लुगाहरू भएको ब्याग थियो, त्यो चाहिँ मैले यहाँ खोल्दैछु। यसमा चाहिँ लुगाहरू रहेछ है, हस्बेन्डको लुगाहरू अनि मेरो लुगाहरू छ अनि नयाँ लुगाहरू छ। यसमा चाहिँ नयाँ लुगा। अनि मैले चाहिँ एउटा विशेष कुरा चाहिँ मैले यहाँ च्याउजो पनि भेटाएँ है, वाइवाई पनि, अझै वाइवाई चाहिँ यो ब्यागमा पनि रहेछ, हस्बेन्डले चाहिँ यसमा पनि राख्नुभएको रहेछ। त्यसैले गर्दा अस्ति नै चाहिँ मैले खानेकुराको ब्याग खोल्दाखेरि अलिक कम देखेको थिएँ, यतातिर पनि रहेछ, आधी वाइवाई छ होइन, आधी चाहिँ यतातिर राख्नुभएको रहेछ अर्को ब्यागमा, आधी यता राख्नुभएको रहेछ होइन। अनि यहाँ चाहिँ आज म मेरो लुगाहरू निकालेर चाहिँ अनि राख्दैछु। यहाँ चाहिँ मैले किनेर ल्याएको लुगाहरू छ। अनि फेरि बाबुहरूलाई घरबाट आफ्नो ठुलो मम्मीहरूले दिनुभएको लुगा छ अनि गिफ्टहरू छ मेरो। अनि फेरि मलाई माइतबाट मम्मीले दिनुभएको लुगाहरू छ। म त्यो लुगाहरू चाहिँ खोलेको थिएन अनि यो ब्यागबाट। अनि यहाँ चाहिँ मैले लुगाहरू निकाल्दैछु, किनकि मैले आफ्नो समयको हिसाबले चाहिँ यहाँ सामानहरू झिक्दैछु। मलाई जरुरत थिएन नि त योभन्दा पहिला, त्यसैले आफ्नो अब चाहिँ म निकालेर चाहिँ मिलाएर राख्दैछु यो लुगाहरू। बाबुको लुगा हो, जेठानी दिदीले दिनुभएको हो, शीतल ह कटनको। त्यो यो फेरि सानो बाबुको लुगा हो, सानो बाबुको यो पनि जेठानी दिदीले दिनुभएको बाबुहरूलाई आफ्नो ठुलो मम्मीले। यसको यो सेट पनि छ तलबाट लगाउने।
तूने तो बोला था कि थोड़ा थोड़ा खाना।
त्यो यो हो मनिषाले दिएको, पल्तिर मनिषाले दिएको यो इमान्सुलाई। यो पनि मनिषाले दिएको सानो बाबुलाई। अनि यसको सेट हो यो। यो चाहिँ इभान्सको लागि, सानोको लागि र ठुलोको लागि। साथीहरू, यो चाहिँ फितावाले लुङ्गी हो है, मलाई दिदीले ल्याइदिनु भएको हो। राम्रो छ होइन, मेहेन्दी कलरमा छ,
बेडरूम के बक्स में, बेडरूम के।
राम्रो छ। यस्तो मैले फितावाला लुङ्गी चाहिँ आजसम्म लगाएको छैन। आज अबदेखि चाहिँ म यो फितावाला लुङ्गी लगाउन सिक्छु। राम्रो छ, मेहेन्दी कलरमा छ। अनिखेरि अनि यो चाहिँ मैले लिएको हो यो फेरि। अनि कस्तो कोइन्सिडेन्स भएको, कस्तो भएको भन्दा साथीहरू, जुन दिन मैले यो लुङ्गी किनेर आएँ न, यो लुङ्गी लिएर बजारबाट आएँ, ठ्याक्क घर आउँदा दिदीले फेरि मलाई फेन्सीबाट ल्याइदिनु भएको यो लुङ्गी होइन। अनि यसको क्वालिटी राम्रो छ साथीहरू, यो एकदम अलिकति भारी छ के, यसको वेट अलिक भारी छ, लचक त राम्रो छ होइन। यो फेरि हल्का छ, हल्का यस्तो चुन्नी यस्तो हल्का दुपट्टा जस्तो। अनि मैले चाहिँ यो झट्ट हेर्दा राम्रो मानेर चाहिँ किनेको हो। मलाई चाहिँ यो मन पर्यो यो बुट्टा, अनि झट्ट हेर्दा राम्रो लाएर किनेको हो। अनि यो पनि धेरै नै राम्रो छ। अनि यसको क्वालिटी चाहिँ राम्रो छ, दिदीले ल्याइदिनु भएको फेन्सीबाट, यसको क्वालिटी चाहिँ राम्रो छ। मैले चाहिँ बजारबाट लिएको। अब मलाई त फितावाला लुङ्गी मैले कहिले पनि देखेको थिएन होइन, रियलमा देखेको थिएन। अनि मलाई थाहा भएन यो यस्तो उस ख्याल गरेन, मैले हेरेँ अनि मन पर्यो लिएर आएँ है। बुढाले किनिदिनु भयो मलाई चाहिँ। अनि लुङ्गी त्यही भएर दुईवटा भयो साथीहरू।
अनि थाहा भएन नि त। अनि त्यही भएर मैले किनेर आएँ, दिदीले पनि मलाई किनिदिनु भयो रहेछ। अनि चाहिँ यो चाहिँ मैले फेन्सीबाट लिएको थिएँ, एक दिन फेन्सीमा गएको थिएँ म हस्बेन्डसँग हाम्रै घरतिर। अनि त्यसपछि फेरि
Red colorful
यो चाहिँ क्रप टी सर्ट हो। अनि मैले अरू पनि कतिवटा T सर्टहरू ट्राई गरेको थिएँ।
colorful
अनि त्यसपछि मलाई चाहिँ अलिक टाइट भयो। अनि यो टी सर्ट लगाएको त कस्तो सही भएको के, एकदम ठिक्कै भयो। अनि त्यही भएर मैले यो लिएँ। मलाई पहिला सुरु चाहिँ यो सुहाउँदैन होला जस्तो लागेको थियो, अनि पछि लगाएको त किन सुहाउँदो रहेछ साथीहरू। पहिला त मैले सोचेँ मलाई सुहाउँदैन, किनकि मलाई यहाँको डिजाइनहरू देख्दा चाहिँ कस्तो कस्तो लागेको थियो। अनि फेरि मलाई सुहाउँदैन जस्तो लागेको थियो, लगाएपछि त कस्तो राम्रो देखेको कि। अनि किनकि यो एकदम यस्तो स्ट्रेचवाला टन्किनेमा रहेछ कि, यस्तो यस्तो रहेछ। अनि कस्तो ठिक्क भएको कि। अनि एकदम बडी पनि कस्तो राम्रोसँग देखाइदिएको, चिटिक्क परेको देखाइदिइरहेछ यो लुगाले चाहिँ होइन।
भाई बताइए भाई ये क्या है?
अनि त्यसपछि यो टी सर्ट पनि त्यति बेलै ल्याइदिएको, लिएको मैले, हस्बेन्डले किनिदिनु भएको मलाई। यो चाहिँ मेरो पैसाले किनेको होइन, यो क्रप टी सर्ट चाहिँ मेरो पैसाले किनेको। अनि त्यसपछि यो चाहिँ मलाई हस्बेन्डले किनिदिनु भएको हो, लुङ्गीसँग लाउने भनेर चाहिँ म टी सर्ट। अनि यस्तो खालको छ टी सर्ट चाहिँ। अनि त्यसपछि गाढावाला पर्पल कलरमा छ। अनि अर्को टी सर्ट चाहिँ यस्तो छ, एकदम निलो ब्लू छ, ब्लूमा फेरि यस्तो के के बुट्टा भएको छ, यस्तो भएको छ। यो पनि लुङ्गीसँग लाउने टी सर्ट हो साथीहरू, आजसम्म लगाएन, अब चाहिँ लगाउँछु लुङ्गीसँग टी सर्ट। मलाई बुढाले किनिदिनु भएको यो दुईवटा टी सर्ट लुङ्गीसँग लाउने। अनि त्यसपछि चाहिँ यो पनि मलाई बुढाले किनिदिनु भएको साथीहरू। हामी बुटोल गएको थियौँ नि त, अनि त्यति बेला बहिनीलाई भेट्नको लागि। अनि त्यति बेला चाहिँ हल्का म हाट बजार पसेको थिएँ, बुटोलको हाट बजार। त्यही बेलामा चाहिँ मलाई हस्बेन्डले यो किनिदिनु भएको हो, यहाँ काम आउँछ कतै कतै जाँदा लाउन हुन्छ भनेर चाहिँ। अनि तर चाहिँ यो कटनमा हुनुपर्थ्यो कि साथीहरू, अलिक कटनमा रहेनछ, यस्तो कपडामा छ होइन। अहिले यति बेलाको हालको गर्मीलाई चाहिँ यो लान सकिन्न जस्तो छ यो कपडा चाहिँ देख्दाखेरि। अनि पछि चाहिँ कामै आउँछ, अक्टोबर पछि चाहिँ ठिक ठिकै हुन्छ नि त मौसम, त्यति बेला चाहिँ ठिकै हुन्छ। तर यो कस्तो राम्रो छ यसको उसहरू के, कस्तो मजाले यो पनि शरीरमा मजाले फिट आउँछ होइन, कस्तो राम्रो लाग्यो कि लगाएपछि, घरमा आएर लगाएपछि कस्तो राम्रो लाग्यो, शरीरमा लाउँदा चाहिँ कस्तो राम्रो देखिँदो रहेछ। कुनै कुनै लुगाहरू हेर्दा चाहिँ यो सुहाउन्न जस्तो लाग्छ नि, तर त्यो आफूले लगाएपछि चाहिँ कस्तो राम्रो देखिँदो रहेछ। अनि त्यसपछि यो चाहिँ फर्मल पेन्ट हो। अनि यो नाप्न पाएन नि त, अनि ट्रायल रुम हुन्न हाट बजारमा, यो पनि हाट बजारबाटै लिएको यही टी सर्टसँग। यो चाहिँ हल्का फिटिङमै आएको छ, अनि त्यही पनि अब लगाउनु ल ठिकै हुन्छ भनेर चाहिँ किनेको पसलबाट चाहिँ, के के गरेर मलाई पनि नापेको नि हो, एकदम ठिक्कै भएको छ कि हल्का थोरै लुज हुनुपर्ने, हल्का थोरै लुज हुनुपर्ने हो, ठिक्क भएको छ उसमा के हिपहरूमा भन्न खोजेको ठिक्कै भएको छ। अनि चाहिँ यो चाहिँ मलाई माइत मम्मीले ब्लाउज चाहिँ किनेर राख्नुभएको रहेछ है, म नजाँदै होइन, छुट्टी नजाँदै ल्याइसकेको भन्नुभएको थियो। अनि यो ब्लाउज चाहिँ रेडिमेड ब्लाउज लिएर राख्नुभएको रहेछ। अनि मैले अब यो डान्स गर्दा चाहिँ यही ब्लाउज लाउने सोचिरहेको छु। मलाई चाहिँ यस्तो काम लाग्यो साथीहरू होइन, यो मम्मीले रेडिमेड किनेर राख्नुभएको रहेछ, मैले चाहिँ किन्ने भनेको थिएँ, तर चाहिँ मम्मीले किनेर राख्नुभएको रहेछ, त्यही भएर फेरि मैले किनेन। अनि कस्तो राम्रो छ,
बोला कि मत
अनि ठ्याक्कै मेरो साइजको पाउनु भयो रहेछ कि मम्मीले, कस्तो मेरो साइजको ठिक्कै मलाई, मैले हिजो नापेको मलाई ठिक्कै भएको छ कि म अब यही लगाउँछु ड्रेससँग चाहिँ, अनि साडीहरूसँग पनि लाउन भयो, एकदम राम्रो छ, यस्तो खालको छ, भित्रबाट ढाकाको कपडाको डिजाइन छ होइन। अनि यस्तो राम्रो लाग्यो साथीहरू मलाई। अनि यसमा यो उसहरू यो प्याडेड ब्रा हो यो, अनि प्याडेड ब्रा गरे प्याडेडवाला उसभित्रबाट यो उसहरू राखेको होइन, प्याडहरू राखेको छ, यस्तो मजाको के। अनि कस्तो राम्रो लाग्यो साथीहरू, शरीरमा एकदम ठिक्कै आयो कि, अनि कस्तो मजा लाग्यो मलाई, चिटिक्क परेको ठिक्कै होइन। यो चाहिँ मलाई एकदम काम आउनेवाला छ, मलाई वेलफेयरमा साडीहरूसँग लाउन, अनि म चाहिँ डान्समा पनि लाउनेवाला छु।
अनि यो चाहिँ मलाई यो पनि मलाई मम्मीले, माइत मम्मीले ल्याइदिनु भएको हो। यो चाहिँ म हिँड्ने दिनमै कपडा जति बेला चाहिँ पुरा हतार हतार भइरहेको थियो त्यति बेला चाहिँ मम्मीले मलाई यो ल्याइदिएर आउनुभएको थियो घरमा नै। अनि मैले चाहिँ मम्मीले बेसार राख्न बिर्सेछु, म बेसार ल्याइदिएर आउँदैछु भन्नुभएको थियो। अनि त्यसपछि मैले भने कि पर्दैन बेसार, पर्दैन भने मैले। अनि मम्मीले चाहिँ मलाई फोनबाट चाहिँ यो देखाउनु भयो, यो देखाउनु भयो होइन। अनि देखाएर चाहिँ अनि यो ल्याइदिएको छु भनेर मलाई देखाउनु भयो भिडियो कलबाट। अनि त्यसपछि फेरि बेसार छुटेको, बेसार दिन छुटेको रहेछ। अनि मम्मीले बेसार अनि यो साथमा ल्याइदिएर आउनुभएको थियो। अनि यो चाहिँ मलाई पहिलेबाट मन परिराखेको थियो, तर चाहिँ अनि मैले फेरि यो टी सर्ट लिन गएको थिएँ नि जुन फेन्सीमा, यो टी सर्ट लिन जाँदा चाहिँ मैले यो देखेन होइन, यो देखेन। अनि त्यसपछि बजारमा नि मैले त्यस्तो देखेन क्या, नदेखेपछि अनि मैले बिर्सेँ। अनि पछि चाहिँ यो छुट्यो जस्तो भएको थियो। अनि मलाई मम्मीले फेरि मैले कुरा गरेको थिएँ, ए के अरे मैले सासु मम्मीको यस्तो लगाएको थिएँ नि त, अनि यस्तो लगाएर मैले के अरे रिल्सहरू बनाएको थिएँ सासु मम्मीसँग। अनि त्यति बेला चाहिँ त्यो भिडियो हेरेर चाहिँ मैले मम्मीसँग लास्टचोटि भेट्न जाँदाखेरि ए यो वाला त मैले बिर्सेछु, किन्ने भनेको त बिर्सेछु, मैले देखेन कहीँ पनि भनेर भनेको। अनि त्यसपछि मम्मीले फेरि के अरे त्यसपछि कस्तो त्यो हिँड्ने दिनमै मम्मी त कति गएर पसलमा गएर कतातिर फेन्सीबाट गएर किनेर अनि फेरि मलाई घरमा छोड्न आउनुभएको थियो। जुन दिन यस्तो हतार भएको थियो हामीलाई, मम्मी चाहिँ यो छोडिदिन आउनुभएको थियो यो। अनि यस्तो राम्रो छ। अनि यसको पनि फरक फरक क्वालिटी हुँदो रहेछ साथीहरू। अनि यो एकदम उस खालको छ के, एकदम राम्रो क्वालिटीको छ होइन। कोही हल्का खाले हुँदो रहेछ अनि कोही फेरि एकदम चट्ट कपडा पनि एकदम कटनको हो कि के को जस्तो एकदम यस्तो डर्रो एकदम राम्रो रहेछ कि। अनि कस्तो अनि फरक फरक हुँदो रहेछ के भन्नुभएको थियो मम्मीले, फरक फरक हुँदो रहेछ कपडा पनि दुई थरीको हुँदो रहेछ कि, कोही महँगो खाले कोही सस्तो खाले भन्नुभएको थियो। अनि कुनै यो अलिक कस्तो राम्रो छ, एकचोटि पनि नधोएर नयाँ भएर के हो कस्तो राम्रो छ साथीहरू, एकदम के बाक्लो खालको छ कि, एकदम बाक्लो जस्तो लाग्यो। अनि कस्तो उस छ, यस्तो कस्तो बाक्लो छ के। अब हेरौँ पछि कस्तो हुन्छ युज गरेपछि। अनि मम्मीलाई पनि धेरै धेरै धन्यवाद छ। अनि मलाई यो मन परेको हो, तर चाहिँ म बिर्सिन्छु, कतै गयो भने पनि अब बिर्सिन्छु। एक त त्यति हिँडिन्न, अनि फेरि कतै गयो भने पनि त्यति बेला बिर्सिन्छु। अनि तर मैले यो यति यति थोरै भए पनि यति कुरा मम्मीसँग गरेको थिएँ। अनि मम्मीले चाहिँ कस्तो अनि कति कुरा हरेक कुरा याद गरेर पनि मलाई त्यो नछुटोस् सामानहरू भनेर चाहिँ त्यसरी चाहिँ उस ल्याइदिनु भएको र ल्याइदिनु भयो। अनि त्यो अर्को त्यो प्लान्टहरू पनि मैले यत्तिकै भ्लगमा कुरा गरेको थिएँ, भ्लगहरू बनाउने बेलामा चाहिँ ए यो त म लैजानु पर्ला जाने बेला भनेर यत्तिकै म भ्लगमा चाहिँ भन्दै हिँडेको थिएँ। अनि त्यो मम्मीले त्यो मेरो भ्लगहरू चाहिँ कन्टिन्यू हेरिराख्नु हुँदो रहेछ। अनि त्यसपछि जाने बेलामा नि त आउनुभएको थियो नि त, हामी गाडीमा म त्यहाँ ठ्याक्क एकैछिन रोकेको थियौँ माइतनिर मम्मीहरूलाई बिदाई गर्ने बेला भेट्ने बेलामा। अनि त्यति बेला चाहिँ प्लान्ट ल्याइदिएर आउनुभएको थियो, मैले भनेकै होइन। अनि मम्मीले चाहिँ त्यो मेरो भ्लगबाट हेरेर अनि मैले जुन जुन यो प्लान्ट मैले लग्ने हो जाने बेला यो लग्ने हो भन्थेँ नि त, अनि त्यही भएर मम्मीले चाहिँ त्यही भएर त्यो प्लान्टहरू चाहिँ ल्याइदिएर आउनुभएको थियो। आमालाई चाहिँ कति कुराहरू ख्याल हुँदो रहेछ कि, अनि आफ्नो आमालाई चाहिँ यसले यस्तो यस्तो भनेको थियो भने त भिडियो हेरेर भिडियोकै मार्फत चाहिँ मम्मीले बन्दोबस्त गरिदिनु हुने रहेछ कि सामानहरू। म त अचम्मै परेँ। अब चाहिँ म कपडाहरू केही पनि किनिनँ साथीहरू, मलाई चाहिँ दिक्क लागिसक्यो। अनि त्यसपछि माइत मम्मीहरूले अनि मलाई बहिनीले चाहिँ यसपालि चाहिँ पैसा दिनुभएको छ। बहिनीले बाबुहरूलाई चाहिँ पैसा दिएको थियो फुलबारीमा बिदाई गर्ने बेलामा चाहिँ। अनि त्यो चाहिँ पर्दैन पर्दैन भनेको सधैँ कपडा दिने, यसपालि चाहिँ अब कपडा नदिने। अब म के अरे मैले चाहिँ भ्लगमा ए कपडा कसैले मलाई नदियो, कसैले कपडा नपठाइदियो भनेर भनिराखेको थिएँ नि त अस्ति नै भ्लगमा, त्यही भएर होला। अनि त्यो बहिनीले पनि बाबुहरूलाई पैसा दिएको थियो, माइत मम्मीले पनि बाबुहरूलाई पैसा दिनुभएको थियो, अनि घरबाट पनि दिनुभएको थियो पैसा। अनि सबै पैसा चाहिँ बाबुहरूको चाहिँ यसपालि भुट्की ल्याइदिएर अनि भुट्कीमा जम्मा गरिदिएको साथीहरू है। अबदेखि चाहिँ बाबुहरूको चाहिँ भुट्की छ, अनि भुट्कीमा चाहिँ हामीले पैसा जम्मा गरिदिएको छौँ दुईजना बाबुहरूको।
मलाई पनि मम्मीले पैसा दिनुभएको थियो। अनि त्यसपछि अनि मैले चाहिँ भिडियो गराइरहेको थिएँ। अनि भिडियो गराउनुको ध्यानमा चाहिँ मैले मम्मीले दिएको पैसा चाहिँ मैले समातेँ। अनि फेरि मैले भयो भयो पनि भनिनँ होइन। अनि त्यसपछि मलाई बुढाले चाहिँ के हो पैसा समात्ने भनेर भन्नुभएको थियो। अनि म कुनै भिडियो गराउँदा चाहिँ मोबाइल समात्नेको ध्यानमा अनि बिदाइ गर्ने मम्मीलाई चाहिँ अँ हुन्छ ल ल बाई राम्रोसँग बस्नु यस्तो भन्नेको ध्यानमा चाहिँ मैले पैसा चाहिँ समातेँ साथीहरू। अनि नसमात्न समात्ने चाहिँ समात्ने थिएँ, तर चाहिँ भयो पर्दैन पनि नभनिकन समातेको। अनि चाहिँ मम्मीले चाहिँ मलाई 5000 दिनुभएको थियो। 5000 यत्रो ठुलो रकम हो कि मेरो लागि चाहिँ होइन। एक पैसा कमाइ नहुने मान्छेको लागि हाम्रो लागि चाहिँ एकदम ठुलो रकमाइ हो, रकम हो भनौँ होइन, किनकि म केही पनि किन्न पर्दैन। अनि सबै बुढाले किन्नुहुन्छ, अनि घर त बुढाले चलाउनुहुन्छ नि त, घर खर्ची त। अनि मैले केही पनि गर्नु पर्दैन, अनि यहाँ पैसा पनि धेरै खर्च हुन्न। अनि त्यसपछि चाहिँ अनि त्यो चाहिँ यति ठुलो रकममा 5000 भनेको चाहिँ, अनि तर त्यो 5000 चाहिँ आइसीमा कन्भर्ट गर्दा चाहिँ त्यो चाहिँ कम हुने रहेछ साथीहरू। त्यो टक्लक्कै त्यो पुरा हजार हजारको नोट चाहिँ यहाँ लिएर राख्न पनि अब हेर्नलाई मात्रै हो होइन, युजमै आउन्न यहाँ लिएर राख्यो भने चाहिँ, अनि हेर्दै बस्ने मात्रै हो। त्यसलाई कन्भर्ट गर्दाखेरि फेरि कम हुने साथीहरू। अनि चाहिँ अहिले अब मलाई केही पनि चाहिन्न साथीहरू। अब चाहिँ म दिक्क लागिसक्यो, मलाई कहीँ घुम्न पनि निस्किनु मतलब घुम्न भन्नको मतलब मलाई कहीँ पनि निस्किनु मन लाग्दैन। एक त मलाई सब्जी किन्न धरी मलाई निस्किन मन लागेको छैन कि, एकदम मलाई चाहिँ बाहिर निस्किन चाहिँ मलाई पुग्यो जस्तो भएको छ कि। तर चाहिँ नगई नहुने, अब सब्जीहरू लिन त जानु पऱ्यो नि साथीहरू होइन, जानु पऱ्यो भने त रासनहरू लिन त अब हस्बेन्डले भ्याउनु भएन भने त मलाई जानै पर्ने हुन्छ। तर मलाई चाहिँ उता यत्रो लामो सफर गरेर आएपछि घरमा छुट्टी काटेर आएपछि मलाई कहीँ नहिँडौँ, घरमै बसौँ जस्तो भएको छ। घरमै काम गर्ने होइन, घरकै काम भ्याउने बस्ने गरौँ जस्तो भएको छ। अनि कपडाहरू किन्न पनि दिक्क लागेको छ, केही नकिनौँ जस्तो भएको छ होइन। अनि ए मलाई मम्मीले चाहिँ यहाँ साडी पनि दिनुभएको थियो होइन। अनि सासु मम्मीले मलाई कोट सेट दिनुभएको थियो। अनि मलाई अमाजु दिदीले पनि मलाई दिनुभएको थियो टप्स, म देखाउँछु है साथीहरू। यो साडी चाहिँ मैले मम्मीको साडी लिएर आएको माइतबाट चाहिँ। अनि मम्मीको पुरानो साडी हो कि, मम्मी पल्टनमा बस्दाखेरि चाहिँ यो साडी लगाउनुहुन्थ्यो होइन। अनि सायद म नजन्मिँदै किनेको पनि हुनसक्छ होइन। अनि म नजन्मिँदै किनेको पनि हुनसक्छ यो साडी, या त जन्मेपछि किनेको हुनसक्छ। तर मम्मी चाहिँ पल्टनमा हुँदाखेरि किनेको साडी हो, पल्टन बस्दाखेरि। अनि कस्तो सफ्ट नरम छ। अनि मलाई चाहिँ साडी चाहिने नै यस्तै हल्का खाले साडी हो चाहिने, किनकि अदाल होली अब गर्मीमा पनि काम आउँछ हल्का हल्का। अनि त्यसपछि अदाल होली यस्तै यो हल्का साडी लगाउन सजिलो हुन्छ कि फटाफट हुन्छ। अनि यस्तो हल्का छ यो चाहिँ म लगाएको बेलामा देखाउँछु पुरै। अहिले चाहिँ म खोल्दिनँ, पटाउनको झन्झट हुन्छ साथीहरू है। अनि एकदम सफ्ट छ, राम्रो छ। अनि चाहिँ यो चाहिँ मलाई बर्थडेमा चाहिँ गिफ्ट दिनुभएको, मलाई यो माजु दिदीले दिनुभएको है, मेरो हस्बेन्डको दिदीले। यो चाहिँ टप्स हो साथीहरू, तल जिन्ससँग लान मिल्छ, फर्मल प्यान्टसँग लान मिल्छ। त्यो टप्स चाहिँ राम्रो छ, मैले लगाइ पनि सकेको छु कतिपटक, राम्रो छ है। अनि त्यसपछि यो पनि उस हो, कोट सेट हो। यो पनि मलाई सासु मम्मीले दिनुभएको हो साथीहरू मेरो बर्थडेमा। अनि राम्रो छ, यो पनि मैले लगाइसकेको छु कतिपटक है। तरकारी किन्न जाँदा, कहिले फेरि उता डान्स प्र्याक्टिस गर्न जाँदा, हिँड्दा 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 चाहिँ लगाइसकेको छु। कटनमा छ नि त, शीतलमा छ, लगाम लगाम जस्तो छ कि यो कपडा चाहिँ यति बेला। यिनीहरू कपडा चाहिँ लगाम लगाम जस्तो छ अहिलेको मौसममा चाहिँ। त्यही भएर चाहिँ जुन जुन कपडा लगाम लगाम जस्तो हुन्छ त्यस्तै कपडा चाहिँ लगाइरहेको छु साथीहरू। साथीहरू, मेरो चाहिँ मम्मीको पुरानो साडीहरू चाहिँ सबै बहिनीले लगाएर चाहिँ सबै छैन साथीहरू। त्यो सिफनको सफ्टवाला साडीहरू चाहिँ पुरानोवाला सबै लगिछ। राम्रो लाग्यो, राम्रो जुन जुन मनपर्ने मनपर्ने कलर त उसैले लैसकेछ। अनि चाहिँ बचेको कलर अलिकति राम्रो मन पऱ्यो चाहिँ यो वाला चाहिँ मलाई पऱ्यो साथीहरू। अनि मैले लिएर आएँ। अनि अरू पनि थियो तर चाहिँ अरू कलर लिएन, कोही कोही स्काई ब्लूहरूमा पनि थियो। अनि तर मैले यो रेड कलर लिएँ होइन। अनि त्यसपछि चाहिँ मैले सासु मम्मीको पनि लिने भन्ने सोचेको थिएँ पहिला चाहिँ, तर पछि चाहिँ जब हामी लास्ट लास्टको हाम्रो जब सामानहरू प्याक गर्ने हिँड्ने, अब लास्ट लास्ट आयो, अब सेकेन्ड लास्ट लास्ट डे आयो, त्यति बेला चाहिँ पुरा कामको मार्चो मार्चो थियो। अनि त्यसपछि मम्मी मलाई हजुरको साडी लिन छ, म साडी ल्याएर आउनु, मलाई साडी देखाउनु भन्दै चाहिँ कुरा गर्ने कुरा भएन साथीहरू। मान्छेलाई त्यस्तो फुर्सद कहाँ थियो त, रोपाइँको बेला सुरु भइसकेको थियो लास्टतिर चाहिँ, नत्र मम्मीको सासु मम्मीको साडीहरू पनि टन्नै छ जुन युजमै आउन्न कि, किनकि अब नयाँ नयाँ साडीहरू लाउनुहुन्छ नि त। अनि त्यसपछि त्यो पहिला पहिलाको साडीहरू त काम आउन्न। अनि कति छ मजाको साडी, हल्का खाले साडीहरू कति छ घरमा सासु मम्मीको। तर चाहिँ अब कामको बेला आइसकेपछि चाहिँ ल मलाई मम्मी साडी आउनु देखाउन हजुरको यस्तो उस्तो गर्ने त टाइम हुन्न नि साथीहरू गाउँमा त, जब कामको बेला आउँछ होइन, कि त पहिले पहिले गर्नुपर्ने थियो। र यस्तै हो साथीहरू, आजको भ्लग चाहिँ यस्तै छ। हेर्नु मैले लिएको सामानहरू निकालेको, त्यही माथि च्याउच्याउै भेट्यो साथीहरू सामान खोल्दा चाहिँ।